आज यहाँ उपस्थित हुँदाखेरि मलाई धेरै खुसी लाग्यो। बाबु नानीहरू, हाम्रा आदरणीय गुरुहरूले धेरै परिश्रम गरेर यति सक्षम बनाउनु भएको छ। आदरणीय गुरुहरूले जति यहाँहरूलाई तालिम दिनुभयो, जति खेलकुद सिकाउनु भयो, त्यसको सही सदुपयोग गर्नुहोला। त्यो सर्टिफिकेट प्राप्त गरेर त्यतिकै लगेर नराख्नु होला है, त्यसको सही सदुपयोग गर्नुहोला। आदरणीय गुरुहरूले कति यहाँ मिहिनेत गरेर यति सक्षम गराउनु भएको छ बाबुहरूलाई। अब म हृदयदेखि नै आदरणीय गुरुहरूलाई नमन गर्न चाहन्छु, किनकि यहाँहरूले चाहिँ यति सक्षम गराएर यति व्यवस्थित रूपले यति कार्य गर्नुभएको छ। त्यस कारण हाम्रो यहाँ शङ्कर लेकाली गुरु आइपुग्नु भएको छ। अब यस कार्यक्रमलाई अझ रङ्ग उडाइदिनुहुन्छ उहाँले। अब म चाहिँ एउटा कार्यक्रममा यहाँ सङ्गीत सरोवर 4 बजीदेखि कार्यक्रम छ, म बिदा हुन्छु। सबैलाई फेरि हृदयदेखि नै नमन गर्दै यहाँहरूले जे जति कार्य गर्नुभयो मलाई ज्यादै खुसी लाग्यो, ज्यादै खुसी लाग्यो। यस्तो कार्यक्रम अझ राम्रो चाहिँ हाम्रो महेश केसी लगायत आदरणीय गुरुहरूले यो कार्यक्रमलाई निरन्तरता दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। सबैलाई नमन गर्दै धन्यवाद गर्छु, म बिदा हुन्छु।
आदरणीय गुरुबा रबि प्रशाद पौडेल हामीबाट बिदा हुँदै हुनुहुन्छ र भनेदेखि हामीसँग यहाँ शङ्कर थापा लेकाली काका आइरहनु भएको छ। तपाईँहरूले देख्नुभयो होला, त्यहाँनिर त कपाल कति लामो भएका हाम्रो काका हुनुहुन्छ। शङ्कर थापा लेकाली काकालाई आश्रमको लागि अनुरोध गर्दछु र यसै गरी खेलाडी भाइ बहिनीहरूलाई मेडल बाँड्ने कार्यक्रम फेरि हामी सञ्चालन गर्न गइरहेको छौँ। बाँकी खेलाडीहरूलाई मेडल बाँड्नेछौँ। शङ्कर थापा लेकाली काका यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु होला।